नमस्ते साथीहरू, हजुरहरूलाई हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। त्रि. वि सेवा आयोग तयारीमा रहनुभएका सम्पूर्ण साथीहरूका लागि आज हामीले त्रिभुवन विश्वविद्यालय स्वायत्तता सम्बन्धी नियम 2062बाट महत्त्वपूर्ण एमसीक्यू प्रश्न उत्तरहरू लिएर आएका छौँ। यसभन्दा अगाडि हामीले त्रिभुवन विश्वविद्यालय स्वायत्तता सम्बन्धी नियम 2062बाट पार्ट 1 भिडियो लिएर आएका थियौँ भने यो भिडियो पार्ट 2 भिडियो रहेको छ। आजको पहिलो प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयले एकमुष्ट अनुदान कुन खर्चका लागि दिन सक्छ? अप्सनहरू रहेको छ पुँजीगत खर्चका लागि, सञ्चालन खर्चका लागि, अन्य खर्च आवश्यकता अनुसार र माथिको सबै। यसको सही उत्तर रहेको छ माथिको सबै खर्च त्रिभुवन विश्वविद्यालयले एकमुष्ट अनुदान खर्चका रूपमा दिन सक्दछ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, एकमुष्ट अनुदान अन्तर्गत नवीन शैक्षिक कार्यक्रम सञ्चालन गर्दा के अनिवार्य छ? अप्सनहरू रहेको छ पूर्ण रूपमा अनुदानबाट सञ्चालन, कार्यकारी परिषदको स्वीकृति, आन्तरिक स्रोत प्रयोग र संस्थानको निर्णय। यसको सही उत्तर रहेको छ कार्यकारी परिषदको स्वीकृति नवीन शैक्षिक कार्यक्रम सञ्चालन गर्दा अनिवार्य रहेको छ। त्यस्तै गरी आजको अर्को प्रश्न रहेको छ, त्रिभुवन विश्वविद्यालयको स्वायत्तता सम्बन्धी नियम 2062 अनुसार बजेट र खर्च व्यवस्थाको व्यवस्था कुन परिच्छेदमा उल्लेख गरिएको छ? अप्सनहरू रहेको छ परिच्छेद 7मा, परिच्छेद 10मा, परिच्छेद 12मा र परिच्छेद 14मा। यसको सही उत्तर रहेको छ परिच्छेद 10मा त्रिभुवन विश्वविद्यालयको स्वायत्तता सम्बन्धी नियम 2062 अनुसार बजेट र खर्च व्यवस्थाको व्यवस्था उल्लेख गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, आर्थिक वर्षभित्र बजेट रकमान्तर गरेको विवरण सहितको फाँटबारी कहाँ पेश गर्नुपर्ने हुन्छ? अप्सनहरू रहेको छ क्याम्पस सञ्चालक समितिमा, कार्यकारी परिषदमा, लेखा परीक्षण शाखामा र माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ क्याम्पस सञ्चालक समितिमा आर्थिक वर्षभित्र बजेट रकमान्तर गरेको विवरण सहितको फाँटबारी पेश गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, सामान खरिद, छपाई कार्य वा मर्मत सम्भार गराउनु पर्दा रु 4 लाखसम्मको दरभाउ पत्र कोद्वारा स्वीकृत गराउनु पर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ कार्यकारी समितिले, क्याम्पस प्रमुखले, लेखा समितिले र कार्यकारी परिषदले। यसको सही उत्तर रहेको छ क्याम्पस प्रमुखले रु 4 लाखसम्मको दरभाउ पत्रमा स्वीकृत गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, सामान खरिद, छपाई कार्य वा मर्मत सम्भार गराउनु पर्दा रु 6 लाखसम्मको दरभाउ पत्र कोद्वारा स्वीकृत गराउनु पर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ कार्यकारी समितिले, क्याम्पस प्रमुखले, लेखा समितिले र कार्यकारी परिषदले। यसको सही उत्तर रहेको छ कार्यकारी समितिले सामान खरिद, छपाई कार्य वा मर्मत सम्भार गराउनु पर्दा रु 6 लाखसम्मको दरभाउ पत्र स्वीकृत गर्नुपर्ने व्यवस्था रहेको छ। हाम्रो च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया एकपटक सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। त्यस्तै गरी साथीहरू, आजको हाम्रो अर्को प्रश्न रहेको छ, निर्माणको हकमा तोकिएको प्राविधिकबाट जाँचपास गराई कति लाखसम्मको निर्माण कार्य गर्न दरभाउ पत्रमा क्याम्पस कार्यकारी समितिले स्वीकृत गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ रु 5 लाखसम्म, रु 10 लाखसम्म, रु 15 लाखसम्म र रु 20 लाखसम्म। यसको सही उत्तर रहेको छ रु 10 लाखसम्म निर्माणको हकमा तोकिएको प्राविधिकबाट जाँचपास गराई दरभाउ पत्रमा क्याम्पस कार्यकारी समितिले स्वीकृत गर्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, रु 20 लाखसम्मको कार्य गराउनु पर्ने भए स्थानीय पत्रपत्रिका वा राष्ट्रिय स्तरको पत्रपत्रिकामा र सोभन्दा बढी रकमको कार्यका लागि राष्ट्रिय स्तरको पत्रपत्रिकामा कतिपटक बोलपत्र आह्वान सम्बन्धी सार्वजनिक सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 1 पटक, 2 पटक, 3 पटक र 4 पटक। यसको सही उत्तर रहेको छ 3 पटक राष्ट्रिय स्तरको पत्र पत्रिकामा बोलपत्र आह्वान सम्बन्धी सार्वजनिक सूचना प्रकाशित गर्नुपर्ने व्यवस्था रहेको छ। साथै पत्र आह्वान सम्बन्धी सूचना क्याम्पसको सूचना पाटीमा समेत राख्नुपर्ने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्नुपर्ने भए सोको विवरण कहाँ प्रकाशित गर्नुपर्ने व्यवस्था रहेको छ? सोको विवरण सबै अङ्ग्रेजी भाषामा उल्लेख गरेको हुनुपर्दछ। अप्सनहरू रहेको छ ख्यातिप्राप्त विदेशी पत्र पत्रिकामा, ख्यातिप्राप्त राष्ट्रिय पत्र पत्रिकामा, ख्यातिप्राप्त स्थानीय पत्र पत्रिकामा र माथिको कुनै पनि होइन। यसको सही उत्तर रहेको छ ख्यातिप्राप्त विदेशी पत्र पत्रिकामा अन्तर्राष्ट्रिय बोलपत्र आह्वानको विवरण प्रकाशन गर्नुपर्ने व्यवस्था रहेको छ। यसरी सम्झिँदा पनि भयो साथीहरू, राष्ट्रिय स्तरको बोलपत्र आह्वान रहेछ भने राष्ट्रिय पत्रपत्रिकामा र अन्तर्राष्ट्रिय स्तरको बोलपत्र रहेछ भने अन्तर्राष्ट्रिय पत्रपत्रिकामा उल्लेख गर्नुपर्छ भनेर सम्झिँदा पनि भयो। अर्को प्रश्न रहेको छ, बोलपत्र फारमको मूल्य कसले तोके बमोजिम हुनेछ? अप्सनहरू रहेको छ क्याम्पस प्रमुखले, सहायक क्याम्पस प्रमुखले, कार्यकारी समितिले र कार्यकारी परिषदले। यसको सही उत्तर रहेको छ कार्यकारी समितिले बोलपत्रको फारम तोकिए बमोजिम हुनेछ। अर्को प्रश्न रहेको छ, ठेक्का सम्झौतामा तोकिएको अवधिभित्र ठेकदारले कुनै कारणमा परी काम पुरा गर्न नसकिने स्थिति भएमा तोकिएको अवधि पुरा हुनुभन्दा कति दिन पहिले नै ठेक्काको म्याद थप गर्न क्याम्पस प्रमुख समक्ष निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ। अप्सनहरू रहेको छ 15 दिन पहिले, 30 दिन पहिले, 45 दिन पहिले र 60 दिन पहिले। 15 दिन पहिले ठेक्का सम्झौता तोकिएको अवधिभित्र काम गर्न नसकेमा ठेक्काको म्याद थप गर्नका लागि क्याम्पस प्रमुख समक्ष निवेदन पेश गर्नुपर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, स्वायत्तता प्राप्त क्याम्पसलाई कुनै शैक्षिक कार्यक्रमको परीक्षा सञ्चालन गर्न त्रिभुवन विश्वविद्यालयले निर्धारण गरेको मापदण्ड पुरा गरेपछि केन्द्रीय परीक्षा सञ्चालक समितिको सिफारिसमा कसले स्वीकृति दिने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ डिनले, परीक्षा सञ्चालक समितिले, क्याम्पस प्रमुखले र कार्यकारी परिषदले। यसको सही उत्तर रहेको छ कार्यकारी परिषदले। त्रिवीले निर्धारण गरेको मापदण्ड पुरा गरेपछि केन्द्रीय परीक्षा सञ्चालक समितिको सिफारिस गर्नुपर्ने व्यवस्था रहेको छ। अर्को प्रश्न रहेको छ, परीक्षा सञ्चालक समितिका सदस्यहरूको पदावधि कति वर्षको हुने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 2 वर्षको, 4 वर्षको, 5 वर्षको र 6 वर्षको। यसको सही उत्तर रहेको छ 2 वर्षको पदावधि परीक्षा सञ्चालक समितिका सदस्यहरूको रहने व्यवस्था रहेको छ। र अर्को प्रश्न रहेको छ, परीक्षा सञ्चालक समितिमा केन्द्रीय परीक्षा सञ्चालक समिति वा डिन कार्यालयबाट मनोनित प्रतिनिधि सदस्य कतिजना रहने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 1 जना सदस्य, 2 जना सदस्य, 3 जना सदस्य र 4 जना सदस्य। यसको सही उत्तर रहेको छ 2 जना सदस्य। परीक्षा सञ्चालक समितिमा केन्द्रीय परीक्षा सञ्चालक समिति वा डिन कार्यालयबाट मनोनित प्रतिनिधि सदस्य रहने व्यवस्था रहेको छ। त्यस्तै गरी आजको हाम्रो अन्तिम प्रश्न रहेको छ, परीक्षा सञ्चालक समितिमा सम्बन्धित क्याम्पसका शिक्षकहरूमध्येबाट कार्यकारी समितिबाट मनोनित सदस्य कतिजना रहने व्यवस्था रहेको छ? अप्सनहरू रहेको छ 2 जना, 3 जना, 4 जना र कुनै पनि होइन। यसको सही उत्तर रहेको छ 2 जना सदस्य। परीक्षा सञ्चालक समितिमा सम्बन्धित क्याम्पसका शिक्षकहरूमध्येबाट कार्यकारी समितिबाट मनोनित 2 जना सदस्य रहने व्यवस्था रहेको छ। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट मार्फत आफ्नो सल्लाह सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु। साथै हाम्रो यस करेन्ट जीके आइक्यू नेपाल युट्युब च्यानललाई अझै पनि लाइक, सेयर, सब्सक्राइब गर्नुभएको छैन भने एकपटक लाइक, सेयर, सब्सक्राइब गरिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।